छ। त्यसमा सबैजनाले एकअर्कालाई जानकारी गराउने काम भयो र त्यसमा हाम्रो कानुनी रूपमा हामी त्यसलाई मान्छौँ, तर प्रक्रियागत रूपमा हामीले केही कमजोरीहरू, त्रुटिहरू भेटेका छौँ, जुनमा हामी सार्वजनिक रूपमा त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को, बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को, यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएर भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ, मान्न बाध्य पनि छौँ। यो कुराहरू भए। यसमा अझै केही थप बहस हुँदैछ, जुनको बारेमा हाम्रो माननीय सोभिताजी, जो आफै कानुन व्यवसायी पनि हो, उहाँले केही सामग्री तयार गर्दै हुनुहुन्छ, उहाँ आएर बोल्नुहुनेछ। यो दोस्रो बुँदा भयो। तेस्रो, यथास्थितिमा यो भ्रष्ट र तस्करहरूले चलाएको गठबन्धनले यो देशलाई कतै पुर्याउला जस्तो देखिँदैन, हैन? यो एकअर्कालाई संरक्षित गरेर भ्रष्ट र विभिन्न किसिमको अभ्यासहरू गरिने, हामी यो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पनि हामीले भनेको थियौँ, जुन आज फेरि दोहोऱ्याउन चाहन्छौँ कि यो कतै एकअर्कालाई बचाउनको लागि र खुलेको फाइलहरू बन्द गर्नको लागि बनेको गठबन्धन त होइन भनेर हामीले आशंका राखेको थियौँ र त्यो अब दाबी गर्न सकिने अवस्थामा पुग्दैछ र त्यसको भर्खरै खुलेको एउटा भिजिट भिसा काण्डले देखाउँछ। र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने, यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो, हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थ।